जय मसीह सबैलाई। मेरो नाम मन्नाजे विश्वकर्मा अनि मेरो ठेगाना चाहिँ नगरपालिका वार्ड नम्बर 10 सामेबगड। र म अहिले प्रभुलाई कुन किसिमले पाएँ र कस्तो गरी पाएँ भन्ने मेरो विषयमा म तपाईँको अगाडि यो गवाही राखिदिन्छु। मेरो जीवन पहिलाको जीवन भनेको एकदम विकारको जीवन थियो। प्रभुलाई नपाउनुभन्दा अगाडि म यति कठोर थिएँ कि यी निरङ्कारी भन्दा, यी क्रिस्चियन भन्दा नि म धेरै घृणा गर्ने मान्छे। किन भन्दा देवी देवताभन्दा कोही पनि परमेश्वर छैन भन्ने कुरो गानी मैले त्यो महसुस गरेको थिएँ। 51-52को कुरा हो त्यो। फेरि मैले के गरेँ भन्दापछि मेरो घर परिवारले अरूले भन्यो, मेरो घर परिवार सबै बिमारी हुन लाग्यो अनि म पनि आफू बिमारी हुन लागेँ। बिमारी भएको कारणले मेरो श्रीमती पनि त्यस्तै बिमारी हुन लागि। अनि टेकेको पाइलामा कसैले कुनो छाउपडीको टेकेको पाइलामा टेक्नु नपाइने, श्रीमती त्यस्तै, म आफू त्यस्तै। फेरि हेराउनु कुराउनुमै पनि एकदम हाम्रो जिन्दगी बित्यो। त्यसपछि अरूले के भन्थ्यो भन्दा अब तिमीहरू यहाँमा हुँदैन, तिमीले निरङ्कारी हुनुपर्छ भनेर म 7 वर्षसम्म निरङ्कारी भएँ। हेर्नुहोस्, त्यहाँबाट म इन्डिया भागेर जाँदाखेरि पागल भएँ। फेरि इन्डियामा मलाई मेरा भाइ बहिनीले त्यहाँबाट हतगडी हालेर अनि साङ्लाले बाँधेर त्यहाँबाट मेरा भाइ बहिनीले त्यहाँबाट यो आफ्नो देशमा नेपालमा फिर्ता ल्यायो। इन्डिया पुगेको 3 दिनमा। त्यसपछि म अब हुँदैन भनेर पनि गाउँका मान्छेले पनि सबैले मलाई एकदम अब घृणा गरेको थियो। म त्यसपछि अब त्यो घर छोडेर म यहाँ तल ठाँटी बजार भन्नेमा आएँ, माथि घरबाट तल बजारमा, अनि त्यहाँ बजारमा बसेँ। बजारमा बसिसकेपछि नि मेरो श्रीमती पनि अब बिमारी हुने, मेरो छोरो पनि बिमारी हुने। अनि दिनमानका ती धामी झाँक्रा ल्याएर दिनमानका धामी झाँक्रा बसाल्ने, कसैलाई भनौँ 200 रुपियाँ, कसैलाई 300 रुपियाँ, कसैलाई भनौँ अनि अनाज दिएर त्यस्तो गरिकन तिनीहरू धामी झाँक्रालाई आफ्नो त्यो कोठामा ल्याएर बसाल्नु चाहिँ। फेरि मलाई केही पनि भएन। नभएपछि नि अब छोरो पनि मर्नुपट्यो, छोरा पनि दुइटै मर्नुपट्यो, श्रीमती पनि मेरी मर्नुपट्टि। त्यसपछि अब हुँदैन भनेर म निराशमा भइसकेको थिएँ। 48,000 रुपियाँ मैले छोराका लागि र श्रीमतीको लागि मेरो भात खाने खेत बसिकन 48,000 रुपियाँ मैले भनौँ डाक्टरको पासमा दिएँ। डाक्टरको पासमा भनौँ लिइसके अगाडि त्यहाँ पनि केही नहुने भइगयो। फेरि लास्टमा हाम्रा पास्टर, हाम्रा यहाँ क्रिस्चियन आराधना मण्डलीका हाम्रा पास्टर बुवा अनि यहाँबाट सुसमाचार सुनाउँदै सायाबगडमा गएर हाम्रो ठाँटी बजारमा सुसमाचार सुनाउँदै गए। अनि त्योमा एउटा येशूको फिल्म त्यो रोडमा सडकमा देखायो तिनीहरूले। येशूको फिल्म त्यो सडकमा देखाइसकेपछि घुङ्गुरकोट गाविसमा विश्वासी भन्ने एउटा पनि छैन हजुरको। सबभन्दा पहिलो विश्वासी भनेको घुङ्गुरकोट गाविसमा म हुँ। पास्टर बुवाले त्यहाँबाट भन येशू फिल्म भन त्यो रोडमा लगाएर त्यहाँ बजारका सबै मानिसहरू आएर त्यो रातिमा भन त्यो येशू फिल्म देखिसकेपछि नि अनि त्यहाँका मानिसहरूले भन्यो, यो मन्नाज्याको घरमा यस्तो यस्तो समस्या छ, त्यो घर परिवारमा निको हुनसक्छ त भनिकन अरूले पनि सोध्यो। फेरि मैले पनि महसुस गरेँ, यो धर्म भनेको के धर्म हो मलाई थाहा छैन, तर मेरो श्रीमती मेरो छोरो बिमारी भएको छ भन्दैपछि नि पास्टर बुवाले के भन्यो भन्दैपछि नि हामी प्रार्थना गरिदिन्छौँ, तपाईँको छोरालाई तपाईँको श्रीमतीलाई निको हुन्छ कि हुँदैन भनिखण्ड भन्दैपछि नि प्रार्थना गरिदिनुहोस् भनिखण्ड भन्थ्यो। त्यो फिल्म पनि हेरेँ मैले। अब यी येशू पनि यस्ता हुँदा रहेछन्। अब सबै फिल्ममा उहाँले धेकाइसक्नुभयो। धेकाइसकेपछि नि फेरि त्यो फिल्म सिद्धिसकेपछि फेरि पास्टर बुवाले अनि त्यहाँ गएर तिनीहरूले मेरो श्रीमतीको लागि र मेरो छोराको लागि उहाँले प्रार्थना गरिदियो। त्यति औषधि गर्दा पनि निको नभएका आजको आज भोलिको भोलि अलिअलि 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 आराम हुँदै गयो। अब त्यसो भन्दाखेरि लौ त आराम हुँदै गयो, हामी पनि अब त्यो धर्ममा जान्छौँ भनेर हामीले फेरि निरङ्कारी मुसिनबाट उल्टा भएर अनि फेरि त्यो देवी देवतामा लाग्यौँ। देव देवतामा पनि अझ फेरि हामीले अनि प्रभुलाई पायौँ। प्रभुलाई पाइसकेपछि नै फेरि मेरो घरमा अझै सतावटी ठुलो आयो। हेर्नुहोस्, यो प्रभुमा गयो भनेदेखि मेरी आमाले मेरा हातको खानु 6 वर्षसम्म मेरी आमाले मेरा हातको पानी खानु छोडिदियो। मेरा भाइ बहिनीले गाउँ सारा गाउँबाट मलाई एक्लो बनायो, सारो गाविस एक भयो, मलाई एक्लै बनायो।
फेरि त्यसभित्रमा मान्छे भन अब उत्तिकै उत्तिको मान्छे भएको भएखेरि मलाई अहिलेसम्म काबा मान्ने छ। दुई चारजना बा छ कि दारू खाएर आउँछ त मेरा हडा ओडो परी, तर मेरा हडामा कसले समाउन सकेका छैन। त्यसपछि अब यसलाई के गरे हुँदैन भनेर हेर्नुहोस्, एउटा पर पात्याम भन्ने ठुलो वन छ, त्यो वनमा तासीबाटै आउँदाखेरि त्यो वनमा बिच जङ्गलमा मेरै भाइले र मेरी आमाले मलाई मार्नको लागि त्यो धर्ममा गयो भनेर त्यो मलाई मार्नको लागि पात्यामको वनमा बिचमा तिनीहरूले गुन्डा लगाए। रातिको 10 बजे वरिपरि आवाज सुन्दै आवाज गरेर वरिपरि नसुनिने परिपरि नसुन्ने बिच खोलामा मलाई त्यहाँ लिएर तिनीहरू मलाई मारु भनी भेटिसकेपछि अझ फेरि सताउटा हेर्नुहोस्। अब देवता पनि तुइलाई उकल्ने, घरको मेन मान्छे पनि तुइले उल्टा हुनु पर्यो भनेर मेरो जीवनमा अझै फेरि तिनीहरूले एकदम धेरै एकदम सटाउटी गरिदियो। अब साह्रो गाउँ एक छ, म एक्लै छु हजुर, म के गर्ने? फेरि मैले यहाँबाट पास्टर बुबालाई बोलाएँ, पास्टर बुबा यस्तो साह्रो गाउँ एक भएको मलाई बोल्ने पक्षमा कोही पनि छैन भनेर यहाँबाट हाम्रा पास्टर बुबा पुरुन पास्टरलाई हामीले त्यहाँ बोलायौँ। फेरि त्यो ठाउँमा तिनीहरूले पनि गए। फेरि देवता बसाल्ने, माथिबाट ती के आउन् ती चामल फाल्ने, त्यसलाई हामी त त्यसलाई बौल्याएर यो ठाउँमा पुर्याउँछौँ, हामीभन्दा परिपूर्ण को भगवान् छ भनेर त्यहाँ माथि गाउँबाट तिनीहरू चामल छड्डै फाल्दै हाल्ने मेरो घरमा। तर हामीलाई केही पनि भएन। यो दुष्टको कामले हामीलाई कुनै पनि हाम्रो रुम पनि हल्लाउन सकेन, किन सर्वशक्तिमान परमेश्वरभन्दा कोही पनि छैन। फेरि परमेश्वरले पनि को वचनमा पनि हामीले सुसमाचार सुन्दाखेरिमा पनि हामीले यूहन्ना 8 अध्यायको 12 पदमा 12 पदको सुसमाचार हामीलाई सुनाएको थियो। उहाँले भन्नुभएको छ, येशूले फेरि तिनीहरूलाई जवाब दिनुभयो, म संसारको ज्योति हुँ, मलाई पनि छैन अन्धकारमा हिँडुल गरिरहेको छैन, तर जीवनको ज्योतिमा चम्कन्छन् भनिकन उहाँको त्यो वचन मैले सुनेको हुँदाखेरिमा त्यो वचन मेरो जीवनमा लागू भएको छ। अब त्यहाँबाट गाउँबाट पनि अझ मलाई अझ भगायो हेर्नुहोस्, गाउँको मुदी घरबाट पनि हामीले एक कोसो खुर्सानी पनि ल्याउनु, आफ्ना भाँडाकुँडी पनि त्यहाँबाट ल्याउनु पाउनु, आफ्नो अनाज पानी पनि गाउँको घरबाट ल्याउनु पाउनु। त्यहाँबाट यसै हामी खालि यो हडुँदाको लुगा र हामी यसै मेरो परिवार, मेरो चारवटा परिवार त्यो ठाँटी बजारमा हामी आयौँ। उहाँले वचनमा पनि भन्नुभएको छ हितोपदेश 16:3 तैँले गर्ने जुनसुकै काम परम प्रभुलाई सौँपिदिए तेरा योजना सफलता हुनेछन्। प्रभु हाम्रा गर्ने यी कार्यहरू सबै तपाईँको हातमा सुम्पेको छौँ, हामीसँग केही पनि छैन, न धन छ, न सम्पत्ति छ, न जिमी छ, न जग्गा छ, न भाँडो छ, न कुँडो छ। प्रभु जे गर्नुहुन्छ तपाईँको हातमा भन्दाखेरिमा प्रभुले मलाई धेरै राम्रो गर्नुभएको छ। मेरो श्रीमती पनि बाँचेकी छ, मेरा दुईवटा छोरा पनि बाँचेका छन्। अहिले त्यो मेरी आमालाई मेरा 5 भाइले मर्नेसम्म कहिले पनि मेरी आमालाई हेरेन। हेर्नुहोस्, मेरी आमाले मलाई गुन्डा लगाइकन मार्नु खोजेको हुनेमा अहिले मेरी आमाको सम्पूर्ण मैले अनि सेवा गरेँ। सेवा गरिसकेपछि अब मरिसकेपछि त अब क्रिया त मेरा भाइनाले गर्यो, किनभने हामीले छोप्लो हाल्दैन, उहाँ भाइनाले क्रिया गर्यो। तर आमाको सेवा चाहिँ मैले गरेँ। पछि मेरी आमा मैसँग बसेकी छिन्। अहिले गाउँठाउँ पनि मेरै छ, हेर्नुहोस्, दाजुभाइ पनि मेरै छ। अहिले त्यो घुङ्रुकोट गाविसमा अहिले त्यो ठाँटी बजारमा सुरुमा म एक्लै थिएँ। अहिले त्यो ठाउँमा हामी सबै अनि घर दुरी मिलाएर हामी सबै विश्वासी मिलाएर 51-52 जना विश्वासी हामी त्यो ठाउँमा छौँ अहिले। किन भन्दा परमेश्वरले पनि एक्लो छोड्नुहुन्न। अहिले पक्की घर साँबेमा पनि पक्की घर ठोकेको छ हजुरको। परमेश्वरको कृपाले, प्रभुको अनुग्रहले हामीलाई धेरै राम्रो भएको छ। त्यसपछि अनि छोराहरू ठुला बिहा, छोराहरूका बिहा गरे। अहिले छोराहरू बुहारी नाति नुतिना पनि अहिले पनि धेरै राम्रा छन्, इन्डियामा बसेका छन्। सबै दाजुभाइले दिदीबहिनी मामुतारीलाई र हरेक मान्छेलाई म यही भन्छु, जसले यो गवाही सुन्छ तर उहाँले, म त आफ्नो सोचाइअनुसारको मेरो बुझाइअनुसार प्रभु येशू ख्रिस्टभन्दा विकल्प कुनै पनि परमेश्वर छैन। उहाँले हाम्रो लागि मोल तिरेर रगत बगाइकन हामीलाई छुटाउनु भएको छ। त्यो मूर्तिले पनि मूर्तिमा पनि भनेको छ, हात छ त पसार्न सक्दैन, गोडा छ त हिँड्न सक्दैन, मुख छ त बोल्न सक्दैन, कान छ त सुन्न सक्दैन, आँखा छ त त्यो हेर्न सक्दैन, नाक छ त त्यो सास फेर्न सक्दैन, खुट्टै त्यो लड्यो भने उठ्न सक्दैन भने तिनले हामीले गरेको प्रार्थना तिनले के सुन्ला? म पनि हिजोको दिनमा हेराउन गराउन गर्ने थिएँ, म पनि एउटा हात समाउँदछु। कोही मान्छे बिमारी आयो भने मैले यसरी हात समायो भने अनि हेराउनु कोरियन देवता गाड्नेका भन्दा बढी म हात समाउँदाखेरि ठ्याक्कै रहन्थेँ। म हिजोको दिनमा हातका रेखा पनि हेर्दोस् म। मैले भनेको यी हातका रेखा मैले भनेको उनी फरक पड्दैन छ। हेर्नुहोस्, म एकदम हिजोको दिनमा एकदम बिग्रेको मान्छे, दादागिरी भन्ने पनि हजुरको लाजको भन्नु। म इन्डियामा बस्दाखेरिमा म यो प्रभु येशूलाई नपाउनुभन्दा अगाडि 912का पिक्चरमा छुटेका मानिसहरूलाई दादागिरी गरिकन तिनीबाट हप्ता उठाइकन खाने मान्छे हुँ म। कति म पनि एकदम पापी रहेछु। अहिले त धेरै पस्ताउँछु। गुन्डागिरी हेर्नुहोस्, त्यत्तिकै गुन्डागिरी। म गएको एरियामा के छ भन्दा दारुवाला, म गएको एरियामा दारुवाला अब त्यो आइगयो, त्यति दारु पुग्ने होइन, अब हामी केही पनि पाउने आउनु भनिकन त्यो एरियाका मान्छे डराउँदैछ। आज परमेश्वरले हेर्नुहोस् मलाई यस्तो बिग्रिएको मान्छेलाई, एकदम कामै नलाग्ने मान्छेलाई आज प्रभुलाई मैले पाएँ। प्रभुले आज मलाई एकदम राम्रो जीवन दिनुभएको छ। आज ती मानिसहरू मलाई देखेर छक्क परेका छन्। यो मलाई सबै परिवर्तन कसले गर्यो? मलाई अहिले परिवर्तन भनेको प्रभु येशू ख्रीष्टले मलाई परिवर्तन गर्नुभएको रहेछ। त्यसैले म के भन्छु भन्दा सबैले हाम्रा मन प्रिय दाजुभाइ जनले पनि होस् र यो प्रभुमा विश्वास गर्यो भन्दाबाट अनन्त जीवन पाइनेछ। प्रभुमा विश्वास गर्यो भन्दापछि किन घर परिवारले पनि शान्ति पाउनेछ। प्रभुमा विश्वास गर्यो भन्दा आफ्नो जीवन पनि बदलिनेछ।